Hello hello hello, welcome to my blog. अहिले म चाइनामा छु होइन, चाइनाको यो हाइवेमा छु। मस्त 1:15 भयो, 1:13 भएछ अहिले यहाँ मध्याह्न दिउँसोको होइन। तर यहाँ यस्तो डिसिप्लिन छ, नयाँ म आएको एक महिना हुन आँटिसक्यो, न मैले यहाँ ट्राफिक देखेको छु होइन, न मैले यसरी चोकमा ट्राफिक बसेको देखेको छु। यस्तो डिसिप्लिन मान्छ कि अब यो ठ्याक्क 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 गाडी रोकिन्छ कि। तर यो प्रदेशमा, यो साङ्सी भन्ने प्रदेशमा चाहिँ कस्तो रहेछ भने 12 बजीदेखि 2 बजीसम्म चाहिँ मान्छे पुरै सरकारी कार्यालय बन्द, होटल बन्द, रेस्टुरेन्ट सब बन्द, यति बन्द बन्द त कि तर अब हिँड्दा हिँड्दै हिँड्ने मान्छे पनि नहुँदो रहेछ क्या बाटोमा, मतलब गाडी घोडा पनि के, नत्र यस्तो व्यस्त हो यो होइन। यो युनिभर्सिटी नै युनिभर्सिटी छ, यो एउटा यो पनि युनिभर्सिटी हो, उता अगाडि पनि युनिभर्सिटी छ, यहाँ 10-12वटा जति युनिभर्सिटी छ अरे यो वरिपरि, 15वटा जति मैले सोधेको थिएँ कि चाइनिजलाई अस्ति होइन, 10-15वटा जति छ भन्थ्यो मेबी होइन। तर मान्छे हुन्न क्या, बेलुका भएपछि यति चहलपहल हुन्छ, यति चहलपहल हुन्छ होइन, तर दिउँसो ठ्याक्कै मान्छे नहुने क्या। तर डिसिप्लिन बब्बाल। अब यो ट्राफिक लाइट छ होइन, म यो बाटो क्रस गरेर जानुपर्ने, यो बिल्डिङभन्दा उतापट्टिको अपार्टमेन्टमा बस्छु म होइन। अब यहाँ यो अब हामी हिँड्न चाहिँ मान्छेलाई अब यसो हिँड्ने ओर्नेलाई चाहिँ हिँड्दा रहेछन् होइन दिउँसो चाहिँ, तर अब म चाहिँ बाहिरको मान्छे नि त, टुरिस्ट, लाज हुन्छ भनेर म चाहिँ गइनँ होइन। तर यस्तो डिसिप्लिन क्या यहाँको मान्छेमा, यस्तो मतलब त्यो डर नि, ओ सरी, यस्तो डर नि होइन। अब यो ट्राफिकले फाइन हान्छ, डिटेक्टर राखिदिएको छ ठाउँ ठाउँमा ट्राफिकले, त्यो जसको गाडी नाममा गाडी छ त्यसको नाममा प्लाट्टै हालिदिइहाल्छ होइन, फाइन काटिदिइहाल्छ। त्यो डरले पनि होला होइन। यस्तो सुनसान छ, जतिसुकै सुनसान होस् जस्तोसुकै यो साइकल अब रोकिरहेछ क्या, छैन नि त बाटो यस्तो खाली छ होइन। गयो भने हो नि त हाम्रोमा त ए भिडभाड गर्दै छिचोल्दै जान्छन् नि त। अब यो रोकेर हेरेर अनि चट्ट आफ्नो लाइट जतिसुकै घाम छ, यस्तो टन्टलापुर घाम छ कि होइन, सबले हेरिरहेको छ क्या मलाई होइन। अब म एक त बाहिरको भएँ, यिनीहरूकोसँग मेरो फेसै मिल्दैन, केही पनि मिल्दैन, यस्तो लाज लाग्थ्यो सुरु सुरु। ओ यहाँ के काम भइरहेछ होइन, यो गर्मीमा यस्तो घाममा यहाँ पक्कै केबलको काम भइरहेको रहेछ होइन, सबले हेर्छ क्या। अब यो मान्छे नयाँ देख्छ नि त, अनुहार नयाँ, अब फेरि दारीसारी हाम्रो होइन चट्टाएको हुन्छ, अनि यिनीहरूको दारीसारी पनि हुन्न, सबले हेरिरहेको हुन्छ कि बाटोमा निक्ल्यो कि। सुरु सुरुमा त मलाई यति लाज लाग्थ्यो होटलतिर बसेर खान पनि, हेरेकोले क्या मान्छेले किन हेर्छ जस्तो फिल हुने क्या मलाई त, यति लाज लाग्ने यति लाज लाग्ने। अनि पछि अझै बानी भयो म होइन। अनि मैले फेरि दारीसारी काटेको पनि छैन, त्यत्तिकै छ। अनि दारीसारी काटेको भए त अलिअलि मिल्थ्यो होला, कपडै मिल्दैन अब यिनीहरूको र हाम्रो अब होइन, यिनीहरूको लुवाई खुवाइ नै मिल्दैन। होटलमा गयो भने नि हेर्छ, फोटो खिच्न आउँछ क्या, कति त फोटो खिच्छ। यो फेरि यो ठाउँमा म आएको यत्रो भइसक्यो, मैले एकजना बाहिरको मान्छे देखाएको छैन क्या। अस्ति होइन यो ठाउँमा त देखाएको छैन मैले, अर्को ठाउँमा अस्ति नै 4जना भारतीय देखेको थिएँ, इन्डियन त्यो फ्यामिलीसहित खाना खान गएको थिएँ होइन, तिनीहरूलाई देखेँ, नत्र भए देखेको थिइनँ क्या। यो भाडामा पाउने साइकलहरू हुन्, यो साइकल टक्क त्यहाँ स्क्यान गर्ने अनि सट्ट लाएर लिएर जाने, यो जहाँ छोडे पनि हुन्छ, मतलब यिनीहरूको एरिया हुन्छ, एरियामा होइन। यहाँबाट भित्र चाहिँ लान पाउँदैन, म यो अपार्टमेन्टमा बस्छु। त्यो मर्मत काम भइरहेको छ यहाँनिर, गेट चाहिँ त्यो पल्लो हो, सेक्युरिटी त्यति बसिरहेको रहेछन् होइन। अब अहिले चाहिँ यो गेट खोल्दैछ आज, यो के के भन्छ, यो ढुङ्गासुङ्गा बिछाएर आएछ कि सबै बिग्रेकोले होइन। अब यो यस्तो छ क्या, अगाडि अगाडि टक्क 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 चार्ज गर्ने ठाउँ होइन, आफ्नो आफ्नो साइकल सट्ट निकाल्ने चार्ज गर्ने होइन, अथवा भित्र अपार्टमेन्टमा लगेर चार्ज गर्ने त्यस्तो छ होइन। यस्तो राम्रो चाहिँ सिँगै रुख सारेको छ क्या यहाँनिर, एउटा राम्रो पक्ष चाहिँ है। यो सिँगै रुख, यत्रो रुख ल्याएर यिनीहरूले सारेको छ क्या, सबै यो ठुल्ठुलो रुखहरू सारेको हो अनि यस्तो मजाले बाँधेको छ। स्लाइन पानी पनि दिइराखेको हुन्थ्यो क्या रुखलाई, होइन, स्लाइन पनि चट्ट दिइराखेको हुन्थ्यो। तर अहिले चाहिँ अब यहाँ चाहिँ छैन क्या। यो सबै रुखहरू सिँगै रुख ल्याएर सारेको, यति ठुल्ठुलो, मतलब सिँगै भनेको ठुल्ठुलो रुख क्या। अब हाम्रो त मर्छ भन्छ नि त, अब यिनीहरूले कसरी बचाउँछन् कोनि। अनि यति ठुल्ठुलो रुखहरूलाई बाटैभरि त्यो स्लाइन पोका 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 5-7वटा आइटमको त्यो पोकाको उयो गरिराखेको हुन्छ क्या, मतलब स्लाइन झुन्डाइराखेको हुन्छ। अनि त्यो चाहिँ अब भिटामिनहरू किरा नलागोस् भनेर रहेछ अरे भनेर मैले सुने हेरेँ होइन, सोधेको थिएँ मैले किन यस्तो गरेको यहाँ भन्दाखेरि यस्तो मैले बाइक देखेँ, दुईवटा बाइक देखेँ, नत्र मैले चाइनामा अहिलेसम्म एकदमै कम देखेको छु बाइक, बाइकै चढ्दैन मान्छे यहाँ। यङ केटाहरू एक दुईजना सोखिनहरू चढ्यो भने मात्रै हो होइन, नत्र चढ्दैन। यो बनाउँदैछ यो खाल्डाखुल्टी यस्तो छ होइन। यो आरुको बोट बिरुवाहरू चट्ट लगाएको छ कि यहाँनिर। अब यो नानीले के गर्न आँट्यो थाहा छैन, मार्छन् होला देखिन् भने पनि।
होइन, यो पार्क, यो अपार्टमेन्टभित्र पुरै हरियाली बनाउनको लागि रुखहरू सिँगै यहाँ पनि ल्याएर रोपेछ, सिँगै सिँगै रुखहरू रोपिरहेको छ क्या। उयो मर्न आँट्यो अथवा मर्दैछ, माथि सुकेछ, तल हरियै छ। यो पनि भर्खर ल्याएर यत्रो रुख ल्याएर रोपेको हो, सारेको हो क्या यो। यहाँ पनि त्यस्तै छ, अस्तिसम्म मरे जस्तो लाग्थ्यो, पालुवा आइसकेछ, हरियो आइसकेछ। बिल्डिङ बोर्ड रहेछ यो। अनि यो रुख सिँगै ल्याएर रोपेको हो क्या, यत्रो रुखलाई रोपेर यिनीहरूले हरियो बनाइसक्यो, माथि सुकेको छ, मुनि हरियो छ दुवै। यस्तो चिजहरू क्या। अब यो कस्तो प्रविधि होला क्या, छक्क पर्छु म। यहाँ भेडाको चित्र बनाएको छ यहाँनिर चट्ट लाएर केटाकेटीलाई रमाइलो होस् भनेर यो पार्क यसरी बनाए। आम्मामा कस्तो घाम हो। यो पार्क सार्कमा भेडा सेडा राखेर इन्टरटेनमेन्टको लागि ढुङ्गा यिनीहरूको सजाउने नै ढुङ्गाहरू हो क्या फेरि। यो हात भाँच्दैछन् बच्चाले भेडाको, ए फुटाइदिएछन् अघि चाहिँ। यो रुख सिँगै रुख ल्याएर सारेछ है। अब यो मऱ्यो भनेको कहाँ मर्नु, यसलाई के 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 हाल्छ अनि बचाउँछ होइन, त्यस्तो छ सबभन्दा राम्रो पक्ष चाहिँ। यहाँ हामी मान्छे पढ्न सकेका छैनौँ, यहाँ यिनीहरूले भेडालाई पढाउँदैछ फेरि। यहाँ किताब चट्ट राखेर यस्तो छ फेरि। भेडालाई पनि पढाइ हुन्छ क्या यहाँ चाइनामा। यो बच्चाहरूलाई पढाउनु भनेर त्यो मोटिभेट भनेर, मोटिभेट होस् भनेर होला होइन, खेल्न आउँदाखेरि पढिरहेको छ भनेर एउटा पढाउनु भनेर त्यो एनर्जीको लागि पनि होला बच्चाहरूलाई यसरी पढाइरहेको छ कि। चाइनामा भेडा पनि पढ्छ यार, अब कस्तो गर्ने यो भेडा यिनीहरू हामी पनि भेडै हौँ भनेर हो कि क्या हो, जहाँ पनि चाइनिज भेडै हुन्छ नि त यिनीहरू एकोहोरो होइन। यो आरुहरू कस्तो मजाले फलिरहेको छ क्या, यो नटिप्नु भनेर लेखेको छ यहाँ चाहिँ होइन। कस्तो मजाले आरुहरू फलिरहेको छ, मार्छन् होला हौ मलाई, म भिडियो खिच्दैछु फेस मास्क लगाएर। आम्मामा यस्तो काम होइन, हामी भेडै हौँ, हामी चाहिँ यिनीहरू एकोहोरो हुन्छ क्या, एकदम एकोहोरो, मलाई कमन सेन्स नै हुन्न क्या यिनीहरूसँग म्याक्सिममसँग चाहिँ, फेरि सबैलाई भनेको होइन। होइन, अनि हामी भेडै हौँ भनेर यिनीहरूले हो कि क्या हो, जहाँ पनि म पार्कतिर बाटोतिर हेरिरहेको हुन्छु पुरै भेडाको उयो देखाइरहेको हुन्छ क्या, भेडै मात्रै त्यो स्ट्याचु बनाइराखेको हुन्छ क्या भेडैको। यो ब्याडमिन्टन कोर्ट, म यो बिल्डिङमा बस्छु, त्यत्रो छ आँखाले आँखै यो हुने खालको। अब यहाँबाट म जान्छु, यहाँ पुरा आरु फलिरहेको छ कि। उफ, ओहो कस्तो शीतल। म 11 बजे हिँडेको, 10 बजे मार्छन् होला मलाई। हेलो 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 हेलो, बत्ती बल पाँच। ए म यसमै जान्छु लिफ्टमै। खुल। दुईमा बस्छु, भर्याङबाट के जानु होइन, यत्रो पैसा तिरेछ। यो 29 फ्लोर छ यहाँनिर, 29 30 फ्लोर। म चाहिँ 2 सेकेन्ड फ्लोरमा बस्छु। हामी चाहिँ बस्छौँ भनौँ न। यो चाहिँ नकोरियोस् भनेर पुरा यो बनाइरहेको रहेछ क्या। ल हेलो बाई।